जय मसीह, गुड मर्निङ सम्पूर्णलाई। आज पनि चर्चको टाइम भयो। आज धेरै दिन मौसम खराब भइरहेको थियो, आज चाहिँ अलि राम्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आजको नजारा। अनि चर्चमा आजको कति एक्टिभिटिजहरू है, प्रेजेन्ट वर्सिप, परमेश्वरको वचनहरूलाई विशेष गरी तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, मेरो स्पेसललाई भ्लगलाई चाहिँ सब्सक्राइब अनि सेयर कमेन्ट्सहरू गरिदिनुहोस् है। तपाईँहरूको कमेन्ट्सको एकदमै निड छ अनि हामीलाई पनि अलिकति साहस मिल्छ है आउँदो भ्लगहरू गर्नुमा। हुन्छ त।
हाम्रो भजनहरू चाहिँ तलमाथि भइरहेको छ, लो हाई भइरहेको छ, तर पनि हामी त्यो परमेश्वरलाई महिमा दिइराखेका छौँ र परमेश्वरको महिमा यसबाट पनि भएका होस्। हामी अन्तिम भजन गाउनेछौँ, म नयाँ हुनलाई आएको छु भन्ने भजनलाई गाउँदै फेरि पनि हामी परमेश्वरलाई प्रशंसा दिनेछौँ। हाम्रो हातहरू उचाल्दै हाम्रो स्वरहरू खोलेर हामी है परमेश्वरलाई हामी चोकभित्र हामी पछि जानेछौँ। हामी सबैजना हाम्रो आँखाहरूलाई यो समय बन्द गरौँ, हाम्रो मुखहरू खोलेर हामी परमेश्वरसँग आराधनाभित्र पसेर हामी बातचित गर्नेछौँ। हामी उहाँको नजिकै हामी सबैजना जानेछौँ र यहाँनिर यसरी भनेको छ, परमेश्वरको नाउँ सदा सर्वदा धन्यको होस्। हे मेरा पिता पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु र तपाईँको प्रशंसा गर्छु, किनभने तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ र तपाईँसँग मागेको कुरा तपाईँले मलाई प्रकट गर्नुभयो, किनभने तपाईँले मलाई राजाले जान्नुपर्ने कुरा प्रकट गर्नुभयो। र यसै कारण हामीले परमेश्वरसँग जे कुराहरू माग्यौँ, परमेश्वरसँग हामीले जे अन्तर्विन्तीहरू यस घडीहरूसम्म यो समयहरूसम्म हामीले गर्दै आयौँ, हाम्रो परमेश्वरले हाम्रो जीवनमा जे जे कुराहरूको आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ। हामी यसरी हामी परमेश्वरलाई मुखहरू खोलेर हामी धन्यवाद चढाउनेछौँ। हाम्रो परमेश्वरले हाम्रो जीवनमा जे जे कुराहरू प्रकट गर्नुभएको छ त्यो कुराहरूलाई सम्झना गर्दै हामी यस समय हाम्रो हृदयहरू हामी सबैजना हाम्रो मुखहरू खोलेर यस समय हामीले आराधना परमेश्वरलाई आराधना दिने समयहरू पाइराखेका छौँ। र यस समय हाम्रो हृदयहरूबाट हामी परमेश्वरलाई आराधना दिनेछौँ, महिमा उहाँलाई दिनेछौँ, उहाँलाई उचाल्नेछौँ। हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ, महिमाको योग्यको परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। हामी सबैजना हामी परमेश्वरलाई हामी आराधना दिनेछौँ। येशू तपाईँ चाहिँ आज हामीलाई प्रेम गर्नुहुने, हाम्रो वास्ता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु, तपाईँ हामीलाई निस्वार्थ प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो परमेश्वरमा भइरहेका हामी कोही पनि चुप रहने छैनौँ। केही क्षण हाम्रो परमेश्वरलाई हाम्रो हृदयहरूबाट धन्यवाद दिउँ। आज हामी उहाँ परमेश्वरको आज हामी गुणगान गर्नेछौँ। उहाँलाई आज हामी तपाईँको उपस्थितिभित्र आज हामी आनन्दको महसुस गरिराखेका छौँ, शान्तिको महसुस गर्दछौँ। येशू, आज हामीले यतिका समयसम्म सोचेका कुराहरू, हामीले विचार गरेका कुराहरू, यो सबै कुरालाई आज हामीले भुलेका छौँ। केवल त परमेश्वरको उपस्थितिभित्र आज हामी आनन्द लिँदछौँ। ओ प्रभु धन्यवाद, तपाईँको उपस्थितिले आज हामीलाई धन्य गर्नुभएको छ, तपाईँको अभिषेकले आज हामीलाई भर्नुभएको छ। ओ येशू, तपाईँ हाम्रो बिचमा आउनुभएर आइसक्नु भएको छ र त परमेश्वरलाई आज हामी उचालेका छौँ। हाम्रो हृदयबाट त परमेश्वरलाई आराधना। यस समय त परमेश्वरलाई आज हामीले आराधना चढाएका छौँ, महिमा त परमेश्वरलाई चढाएका छौँ, किनभने त प्रार्थना, प्रशंसा, महिमा सबै थोक त परमेश्वरको हजुरीमा समर्पण गर्दै माग्छौँ जीवितमा पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
उपस्थित हुनुभएका सबै अनि मण्डलीलाई ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह। हालेलुया, प्रेज the Lord. परमेश्वरलाई महिमा होस्, परमेश्वरको अनुग्रह।
परमेश्वरको इच्छामा तपाईँ हामीहरू छौँ भने परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुहुन्छ र परमेश्वरको तपाईँ हामीहरू भयमा जिउँछौँ भने परमेश्वरको अनुशासनलाई हामीले याद गर्छौँ भने हामीमा धेरै भनौँ फाइदा हुनसक्छ अनि लाभ हुनसक्छ। र तपाईँ हामीहरू यो समय अनि परमेश्वरको भवनमा तपाईँ हामीहरू छौँ, परमेश्वरको भवनमा हामी आएको छौँ र हामीलाई थाहा छ आजको दिन विश्रामको दिन भनेर है। अनि आज हरेक ठाउँमा अनि यसरी सन्डे छुट्टी म हाम्रो पेरिना बुहारीलाई म अगाडि बोलाउँछु र पेरिना बुहारीसँग भइकन हामी यो भेटी र सँग सबैको प्रार्थना हामी
धन्यवाद पिता परमेश्वर प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु आजको विजय विश्रामबारको दिनमा प्रभु तपाईँले हामीलाई सुरक्षित हप्ताभरिमा सुरक्षित राखेर चलाउनु भएको छ। त्यस गाडी तपाईँको पवित्र भवनमा प्रभु हामीले उपस्थित भएर प्रभु खेतीबारीमा प्रभु अरू आउने सबै चिजमा प्रभु तपाईँको स्वर्गीय ज्ञान बुद्धि आशिषले भरिदिनुहोस् भनेर यो भेटीलाई तपाईँको अर्पण गरेर आशिष चाहन्छु येशूको नाम से।
सबैजनाले याद गरौँ है। र परमेश्वरको वचनले आज हामीलाई के भन्छ त्यो आशा म पास्टरलाई दिन चाहन्छु।
जय मसीह सबैलाई, हालेलुया। र परमेश्वरलाई धेरै धन्यवाद होस्। र हामीले यहाँसम्म आजको सेवकाईलाई लिड गर्नुमा अनि प्रेजेन्ट वर्सिप गर्नुमा नानीहरूलाई परमेश्वरले सहायता गर्नुभयो। अनि हामी यो समय चाहिँ हामी जिउँदो परमेश्वरको वचन हामी अघि फर्स्टदेखि नै हामी सुन्दैछौँ। स्वर्गीय अनि नरकको बारेमा पनि हामीले सुन्यौँ। थुप्रै विषयहरू सुन्दै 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 यहाँसम्म हामी आइपुगेका छौँ। अब फेरि पनि अर्को विषय हामी सुन्न गइरहेका छौँ। र आजको परमेश्वरको वचन चाहिँ कहिले पनि त्यो ट्रफिकहरू भन्ने, त्यो वक्ताहरूले यस्तो भन्ने मलाई आदत छैन, तर पनि आज म तपाईँलाई वचनको विषय चाहिँ अलिकति भन्न मन पर्यो। त्यो चाहिँ के हो भन्दाखेरि नि, आजको वचनको विषय छ एकले अर्कोको भार उठाऊ। आमेन भन्नुहोस् न। एकले अर्कोको के उठाऊ अरे? हजुर, भार उठाऊ। भाइको अलिक गर्दै आएर यहाँसम्म हामी आइपुगेका छौँ। र हाम्रो जीवनमा उतार चढाउ कुराहरू आयो, हाम्रो जीवनमा दुःख कष्टको कुराहरू आयो, हाम्रो जीवनमा बिमार कष्टहरू आयो, हाम्रो जीवनमा समस्याहरू आयो। हर कुराहरूले हामीलाई घेर्यो, परिस्थितिले हामीलाई घेर्यो। हामी धेरैचोटि हामी रोयौँ पनि, धेरैचोटि हामी करायौँ पनि, धेरैचोटि हामी है उदास भएर पनि जियौँ र तर यहाँसम्म हामी आइपुग्यौँ। अनि यो तपाईँले विश्वास गर्नुहोस् आफ्नो हृदयमा, हामी सबैजनाले विश्वास गरौँ आफ्नो हृदयमा। धेरैचोटि चाहिँ मान्छेको जीवनमा के हुन्छ भने प्रभुलाई विश्वास गरिसकेपछि सबै कुराहरू शान्ति हुन्छ, केही पनि दुःख आउँदैन भन्ने तपाईँले नसोच्नुहोला है। हाम्रोमा शान्ति नै आउँछ। प्रभुले त संसारले दिएको शान्ति होइन त, प्रभुले त आफ्नै शान्ति दिन्छु भनेर भन्नुभएको छ। भन्दै गर्दाखेरि हाम्रो जीवनमा धेरैचोटि अशान्तिका कुराले पनि हाम्रो जीवनमा घेर्छ। यथार्थ सत्य कुरा बोलौँ। अनि हाम्रो जीवनमा नि प्रभुमा हामी आयौँ, तर तपाईँलाई मजाको कुरा चाहिँ म के भन्न चाहन्छु भने नि, तर हाम्रो जीवनमा समस्या आएछ भने, दुःख आए तापनि, भनाइ आए तापनि, हाम्रो परिवारमा कोही बेला अशान्ति भए तापनि, हरेक परिस्थितिले घेरे तापनि, तर त्यो सबै कुराहरू सामना गर्नुमा पवित्र आत्माले हामीलाई सहायता गर्नुभयो। आमेन। अनि आज प्रभुले भन्नु, जहाँ गए पनि म तँसँग हुन्छु, तँ बाहिर जाँदा पनि म तँसँग हुनेछु, भित्र आउँदा पनि म तँसँग हुनेछु। आमेन। अनि परमेश्वरले नै हाम्रो जीवनमा, तपाईँको जीवनमा समस्या किन छैन? हाम्रो जीवनमा क्रिस्चियन भएपछि चाहिँ सबै कुराहरू छुटकारा हुन्छ अरे हौ, सबै कुराहरू आनन्दै आनन्द हुन्छ अरे हौ, है, भरिपूर्ण हुन्छ अरे हौ, है, सबै कुराहरूमा हामी हुन्छ अरे भनेर चाहिँ तपाईँले नसोच्नु होला। तर प्रभुमा आउँदै गर्दा पनि त्यो कुराहरू आउँछन्, तर त्यो सबै कुराहरू सामना गर्नुमा चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। आमेन। र हामीसँग परमेश्वर हुनुहुन्छ। अनि एउटा कहानी मलाई घटना भन्नु मन पर्यो। त्यो चाहिँ के हो भन्दाखेरि नि, एकजना व्यक्ति थिए अरे क्या, उसले पोचा लाउँदै गर्दा कसैको घरमा बिमारीलाई स्याहार्दै गर्दा, प्रभु बिमारीलाई त प्रार्थना गर्नु जान्छ, छोरा म तँसँग छु है, यहाँ छु है, म तँसँग छु है भनेर प्रभुले भन्नुभयो अरे क्या। प्रभुले परमेश्वरले व्यक्तिलाई चाहिँ प्रभुले खोज्दै हुनुहुन्छ यो दिनहरूमा। अनि आजको दिनमा नि परमेश्वरले आज तपाईँ मलाई एउटा वचन दिनुभएको छ। तपाईँ र मेरो लागि एउटा चुनौतीपूर्ण र प्रश्नको, तपाईँ र मेरो प्रश्न उठ्ने पर्ने वचन प्रभुले तपाईँ र मलाई आजको दिन दिनुभएको छ। यो वचनलाई अब हामी चिन्तन अनि मनन गर्नेछौँ।
यदि यो वचनलाई चिन्तन मनन गरेनौँ भने जति नै तपाईँ उपवास बस्नुहोस्, तपाईँ जति नै उफ्रिनुहोस्, प्रशंसा आराधना गर्नुहोस्, जति नै प्रचार गर्नुहोस्, रिभाइभल आउनेवाला छैन। फास्टिङले रिभाइभल आउँदैन है। प्रार्थना आराधना प्रशंसा गर्दै गर्दा उफ्रिँदै गर्दा रिभाइभल आउँदैन। यहाँ मिठो शब्दमा बोल्दै गर्दा रिभाइभल आउँदैन। तर यहाँ परमेश्वरको वचन दिनुभएको छ। भन्नु चाहेको छ फेरि फास्टिङ बस्नै हुँदैन, आराधना प्रशंसा गर्नै हुँदैन, वचन प्रचार गर्नै हुँदैन भनेको चाहिँ होइन। तर भन्नु चाहँदै गरेको कुरा नि त्यो ठाउँमा पुग्नुभन्दा अगाडि चाहिँ एकले अर्कोलाई भार उठाऊ भन्ने यी शब्द जो परमेश्वरको दासले भन्दै गरेको कुरा हाम्रो जीवनमा लागू भएको हुनुपर्छ। हामी जब हाम्रो जीवनमा यो कुराहरू चाहिँ लागू भएको हुन्छ नि, तब हामी उपवास बस्दै गर्दा, हामीले वचन प्रचार गर्दै गर्दा, अनि हामीले है प्रेज एन्ड वर्सिप गर्दै गर्दा थुप्रै छुटकाराको कुराहरू हुनेछ। आमेन। अनि हामीले परमेश्वरको वचन बोल्दै गर्दा छुटकारा हुनेछ। सुनौँ सुनौँ मन लाग्छ, नतुर्नु नि भनेको जस्तो लाग्छ। जब उपवास बस्छौँ नि, सेकेन्ड टर्नको उपवास प्रार्थना कहिले आउने हुन्छ? अनि त्यो कुरा चाहिँ आज हामी आजको वचनले हामी सिक्नेछौँ। अनि तपाईँले बाइबलको खण्ड खोल्न सक्नुहुन्छ, गलातीको किताब 6 अध्यायको 2 पद। तपाईँ कसैले पायो भने पढिदिनु भए बहुत असल हुनेछ।
तिमीहरू एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर।
हुन्छ। अनि यहाँ यसरी लेखेको हामी पायौँ, सायद कतिले सुन्नु भएन होला। अनि गलाती 6 अध्यायको 2 पदले भन्छ, अनि त्यहाँ माथि पनि धेरै कुराहरू भनेको छ, त्यहाँ ओह्रालो पढ्दै गयो भने धेरै कुराहरू भनेको छ, त्यो धेरै कुरामा नजाउँ। अनि यहाँ बिचको कुरामा हामी जानेछौँ, तिमीहरू एउटोले अर्कोको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर। आमेन। अब यो वचनलाई भन्नुभन्दा अगाडि म तपाईँलाई के भन्छु भने, यो वचनको गहिराइमा जानुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने नि, हामी यस्तो मानिस हामी भयौँ, हाम्रो आफ्नो कमजोरीहरूलाई, हाम्रो भुलहरूलाई हामी देख्दैनौँ, नदेख्ने भयौँ। हेर्नुहोस् है, हाम्रो आफ्नो कमजोरी र भुललाई, मैले मेरो आफ्नो कमजोरीलाई, मेरो आफ्नो भुललाई मैले देख्न छोडेँ, तर मैले अरूको कमजोरी र भुलहरूलाई देख्न थालेँ। देख्न मात्र होइन, तर हामी के गर्न थाले? दोषाउन पनि थाले। यो चाहिँ बुनियादी कुरा हो, आज तपाईँले मैले सिक्नुपर्ने कुरा हो। अनि यही कुरामा, यही क्लास, यो लेभलको कुरामा चाहिँ हामी जब माथि भयो भने नि हाम्रो जीवनमा परमेश्वरले नयाँ जागृति दिनुहुन्छ। आमेन। अब जागृति है चाहिँ यहाँबाट सुरु हुन्छ, एकले अर्कोको भार उठाउने कार्यहरूबाट जागृति सुरु हुन्छ। जबसम्म हामीले एकले अर्कोको भार उठाउँदैनौँ तबसम्म हाम्रो जीवनमा, मण्डलीमा, हर मण्डलीमा जागृति आउन सक्दैन। जति नै तपाईँ उपवास बस्नुहोस्, हामी जति नै वचन प्रचार गरौँ, जति नै भजन गीत गाउँ, जति नै आराधना गरौँ, तर के गर्नु, मैले कसैको भार उठाएकै छुइनँ भने कसरी यो मण्डलीभित्र मैले तपाईँको भारै उठाउन सकिनँ भने, तपाईँले मेरो भार नै उठाउन, एकले अर्कोको भार नै उठाउन सकेन भने कसरी हामी सक्षम भयौँ त नयाँ जागृतिको निम्ति? हुन सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ नयाँ जागृति आउनुको लागि हो भनेदेखि चाहिँ हामीले एकले अर्को भार उठाउनुपर्छ। अनि त्यो के हो भन्दाखेरि नि, तपाईँ र मेरो जीवनमा हामी कसैको भुललाई, त्रुटिलाई देख्ने मात्र होइन, तर दोषाउने पनि हामी भयौँ। बडो दुःख लाग्दो कुरो छ है। देख्ने मात्र होइन, त्रुटिहरूलाई, भुलहरूलाई देख्ने मात्र होइन, तर हामीले दोषाउने भयौँ, तर हाम्रो आफ्नो त्रुटि र भुलहरूलाई देख्न छोड्यौँ। त्यसै कारणले गर्दा पवित्र आत्मा परमेश्वरको वचनले भन्छ, तिमीले चाहिँ है एकले अर्कोको भार उठाऊ। यो वचनले तपाईँ र मलाई आज चुनौती दिइरहेको छ। एउटा प्रश्न छ, तपाईँ र मैले को एका दोस्रोको भार उठाउँदैछौँ होला? हजुर नानीहरू, एकछिन चलमल नगरौँ। हामीले एका दोस्रोको भार उठाउँदैछौँ होला? यो प्रश्न छ आज तपाईँ र मलाई। अनि हो, कसैको घरमा बिमार हुन्छ, हामी जान्छौँ, अर्कोको भार कसरी उठाउँ भन्दाखेरि नि हामीले एकले अर्कोलाई क्षमा दिन सक्नुपर्छ। आमेन। फेरि एकले अर्कोलाई क्षमा दिनु मात्र होइन, र एकले अर्कोलाई क्षमा माग्नु सक्नु पनि पर्छ। हालेलुया। सक्छौँ होला? तपाईँले क्षमा माग्नु सक्नुपर्छ कसैलाई। अब यो परमेश्वरको वचन, अब तपाईँको जीवनमा रिभाइभल आउनु हो भने, शक्तिशाली काम परमेश्वरको हुनु हो भने, मण्डलीभित्र परमेश्वरको काम हुनु हो भने, हाम्रो जीवनमा हुनु हो भनेदेखि नि अब मैले कसैलाई क्षमा दिनु सक्नुपर्छ। अनि फेरि मैले कसैलाई क्षमा माग्नु पनि सक्नुपर्छ। जबसम्म यो बाँधिएको पाप चाहिँ जबसम्म फुट्दैन नि, खोलिँदैन नि, तबसम्म हाम्रो जीवनमा रिभाइभल आउनु सक्दैन। तपाईँले क्षमा दिन सक्नु भएको छैन, क्षमा माग्नै सक्नु भएको छैन, घुँडा टेकेर जति नै आँसु बगाए पनि, जति नै तपाईँले प्रार्थना गरे तापनि, उपवास बसे तापनि रिभाइभल आउनु सक्दैन प्रिय हो। धिक्कार तिमीलाई ए शास्त्री र फरिसी हो कपटीहरू, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि त माझ्दछौ, तर भित्रपट्टि भने ती लुट र स्वयंले भरेको हुन्छन्। ए अन्धा फरिसी, पहिले कचौरा र थाललाई भित्रपट्टि सफा गर, तिनको बाहिरपट्टि पनि सफा गर होस्। धिक्कार तिमीलाई ए शास्त्री र फरिसी हो कपटीहरू, किनकि तिमीहरू चुना लगाएका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि त सुन्दर देखा पर्दछन्, तर भित्रपट्टि भने मुर्दाहरूको हाडहरू र सबै अशुद्ध वस्तुले भरेका हुन्छन् भनेका छन्। यी शास्त्री र फरिसीको सर, यो शास्त्री र फरिसी त यस्तो मान्छे हो, उनीहरूको आफ्नो भुललाई देखेन, उनीहरूको आफ्नो त्रुटिलाई देखेन, तर अरूको भुल त्रुटिलाई देख्यो अनि न्याय पनि गर्ने उनीहरू। बाइबल राम्रो पढ्नुहोस् न, न्याय पनि गर्ने, तर उनीहरूको आफ्नो कसुरलाई भुललाई चाहिँ ठ्याक्कै नदेख्ने। प्रभुले त्यस्तो व्यक्तिलाई भन्नुभयो, तिमी त एउटा चुना लागेको चिहान जस्तो छौ। ए अन्धा फरिसीहरू हो, आत्मिकी अन्धाहरू उनीहरू हो। उनीहरू शारीरिक आँखाले हेरेर न्याय गर्नेहरू, तर उनीहरू आत्मिक आँखा उनीहरूको बन्द छ। त्यसले गर्दा ए अन्धा फरिसीहरू हो, शास्त्रीहरू हो, तिमीले चाहिँ के गर, पहिला त्यो भाँडाको कचौरा अर्थात् भाँडाको भित्रपट्टि पहिला सफा गर, अनि त्यस पछाडि बाहिर पनि सफा गर। तिमीहरू चाहिँ बाहिर मात्रै सफा गर्छौ, भित्र मैला छ, तिमीहरू त्यस्तो छौ भनेर चाहिँ प्रभुले के भन्नुभयो, यो शास्त्री र फरिसीलाई भन्नुभयो। आजको दिनमा नि तपाईँहरू मेरो जीवनमा, हाम्रो जीवनमा हामी के ती शास्त्री र फरिसीको स्वभावले त हामी भरेका छैनौँ। दुःख लाग्दो कुरा छ यहाँ, एउटा चुनौतीपूर्ण तपाईँ मेरो लागि छ प्रिय। हामी चर्चमा स्वर्गदूत हो, बोल्नु पाउँदा स्वर्गदूत हौ, ठुलो वक्ता हो हामी, आराधना गर्दा आराधनाको लिड गर्ने वर्सिप लिडर हो हामी, गीत गाउँदा हामी गायक कलाकार हौ। तर हामी चाहिँ परमेश्वरको अगाडि एकले अर्कोलाई भार उठाउने कार्यमा हामी कतिको सक्षम छौँ, कति कति कुराहरूमा हामी पूर्णता छौँ। यो चाहिँ बहुत चुनौतीपूर्ण कुरा तपाईँहरू मेरो लागि आजको दिन परमेश्वरको वचनले दिइराख्नु भएको छ। भर नहोस्, तपाईँको अभिषेकले भर नहोस् प्रभु। बाबुहरूलाई एउटा एकले अर्कोलाई भार उठाउने त्यो शक्तिले गर्दा तपाईँले भर। परमेश्वर पिता, हामी सबैमाथि यो समय तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु। अब यो मण्डली चाहिँ तपाईँको दुलही हो अनि तपाईँको राज्य नजिक छ बाबा। अब अन्तिम दिनको नजिकहरूमा हामी जिरहेका छौँ प्रभु। लागि प्रार्थना गर्छु येशू प्रभु तपाईँको नाममा, आमेन।
परमेश्वरको वचन सुन्यौँ अनि हामीलाई हरेक परमेश्वरको वचन पवित्र भएको व्यक्ति परमेश्वरले चाहनुहुन्छ। त्यसै वचनमा लेखेको छैन है। परमेश्वरको वचन इजिकल 26:26 स्वागत जनाउँछ। धन्यवाद र परमेश्वरलाई धन्यवाद होस्। यसरी सुन्दर वचनहरू हामी सुन्न पाउँदा हामी एकदमै इच्छा लाग्छ, हामी उत्साहित हुन्छौँ है। हामी त्यो वचनहरू सुन्न हामी इच्छा गर्छौँ, हामी एकदमै उत्साहित बन्छौँ है। र परमेश्वरलाई धन्यवाद होस्। र विशेष गरी अब हामी आजको सङ्गतिलाई हामी अन्त गर्नेछौँ। सबैजना आफ्नो स्थानदेखि खडा हुनेछौँ है। हामी सबैजना आफ्नो आशीर्वाद पास्टरले गर्नेछ। म अन्तिम प्रार्थना गर्नेछु। धन्यवाद महान जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ। पिता परमेश्वर, तपाईँ हाम्रो ढाल, तपाईँ हाम्रो किल्ला, तपाईँ आमाहरूलाई प्रभु पिता परमेश्वर बाबा, अनि हामी जसरी यो संसारमा हामी रहन्छौँ प्रभु पिता परमेश्वर तपाईँको भय मानेर रहन सकौँ, तपाईँको डरमा रहन।
पूर्ण आजको सेवकाईलाई तपाईँको हातमा समर्पण आशिष ख्रीष्ट यीशुको नाममा माग्छु, आमेन।
हामीहरूका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्धजन बालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सारा मण्डली परिवारको साथमा एक समानको भइरहन्। आमेन। जय मसीह। आशिष, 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 आशिष।
ल अब सेवाकाई पनि सक्यो, मेरो आशिषहरू। ल दादा।